Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijay Path. Vestige Vijay Pathमा पुनः तपाईहरु बीचमा प्रश्न लिएर उपस्थित भएको छु। भीम कला कार्कीजीको क्वेसन छ, सर सबै खानै पर्ने जस्तो लाग्छ भनेर स्पुनाको भिडियोलाई हेरेर भन्नुभएको छ। डेफिनेटली हेल्दी लिभिङमा जुन 21-22 प्रकारका अलग अलग सप्लिमेन्ट्सहरू छ, यो सम्पूर्ण सप्लिमेन्ट्सहरू हर व्यक्तिलाई हेल्दी राख्नको लागि चाहिने चिजहरू हो। अनि हर प्रोडक्ट्सको अलग अलग काम छ। स्पुनामा अलग अलग, स्पुनाको अलग काम छ, नोनीको अलग काम छ, एलोभेराको अलग काम छ, आँवलाको अलग काम छ, कोलेस्ट्रमको अलग काम छ, फ्ल्याक्स ओइलको अलग काम छ, क्याल्सियमको अलग काम हुन्छ, ग्लुकोसामाइनको अलग काम हुन्छ, फाइबरको अलग काम हुन्छ, ठिक छ। त यसरी हर सप्लिमेन्ट्सको आफ्नो आफ्नै काम हुन्छ। अनि यो सम्पूर्ण चाहिने चिज, सम्पूर्ण चिजहरू हर शरीरको लागि आवश्यकता छ। कसैमा यो तत्त्वहरू कसैमा कमी छ, कसैमा बेसी छ, कसैमा धेरै छ, कसैमा कम छ, तर सबैमा कहीँ न कहीँ कमी बेसी त पाइने नै हुन्छ। हो त्यो कारणले यो सम्पूर्ण सप्लिमेन्ट्सहरू हर व्यक्तिलाई स्वस्थ राख्नको लागि चाहिने हो। बिरामी छ, केही समस्या भइसकेको छ, त त्यो समस्याको हुनुको मतलब चाहिँ पर्टिकुलर त्यो पोषक तत्त्वको शरीरमा एकदमै कमी छ, तर बिरामी हुनुको मतलब चाहिँ यो भयो हैन। त यदि तपाईँ आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ भने चाहिँ फेरि तपाईँले यो सम्पूर्ण सप्लिमेन्ट्समध्ये कुनै पनि सप्लिमेन्ट्सलाई टाइम टु टाइम चेन्ज गरी गरी तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। एकसाथ पनि 8-10 प्रयोग गर्न सक्नुहुन्छ। हाम्रो बाली सरले 15-20 सब क्याप्सुल्सहरू एकसाथ लिने गर्नुहुन्छ हैन। त यसरी तपाईँले सप्लिमेन्ट्सलाई अल्टरनेट गरेर प्रयोग गर्न सक्नुहुनेछ। सञ्जय आङबोज्यूको क्वेसन छ, सर बीपीको मेडिसिन्स लिइरहेको अवस्थामा नि यो क्रिल ओइल लिन मिल्छ कि मिल्दैन? क्रिल ओइल मात्र होइन, तपाईँले अरू कुनै पनि सप्लिमेन्ट्सहरू कुनै पनि समस्या भएको बेलामा लिन सक्नुहुन्छ। मैले एक दुई केसहरू भन्थेँ, जस्तो नोनी कसमा नलिने, क्याल्सियम कसमा नलिने, स्पुना कसमा नलिने, एलआर्जिनाइन कसमा नलिने, मैले त्यो अलिअलि प्रिकसन भनिदिएको छु। त यसको अलावा कुनै पनि सप्लिमेन्ट लिँदा हुन्छ। बाँकी क्रिल ओइलको भिडियो हेरेर तपाईँले भन्नुभएको छ, त डेफिनेटली बीपीको मेडिसिन लिइरहनु भएको छ, त मेडिसिन जिन्दगीभर लिन चाहनुहुन्छ भने त सप्लिमेन्ट नलिँदा भयो है। अब सप्लिमेन्ट के अरे मेडिसिन लिँदा लिँदै जिन्दगी अझै बर्बाद हुँदै गइरहेको हुन्छ, समस्याहरू बढ्दै गएको हुन्छ। त यसरी यो समस्याबाट मुक्ति पाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले क्रिल ओइल मात्र होइन, एलआर्जिनाइन लिन सक्नुहुन्छ, कोइन्जाइम क्युटेन लिन सक्नुहुन्छ, ग्यानोडर्मा लिन सक्नुहुन्छ, फ्ल्याक्स ओइल लिन सक्नुहुन्छ। यो सम्पूर्ण सप्लिमेन्ट्सहरूलाई तपाईँले लिन सक्नुहुन्छ। बीपीको मेडिसिनको साथमा कम्पलसरी लिँदै राम्रो, बिस्तारै बिस्तारै सप्लिमेन्ट्सलाई राम्रोसँग लिँदै गर्नुभयो भने तपाईँले बीपीको दबाईलाई पछि पछि छोड्न पनि सक्नुहुनेछ। तर अदरवाइज त डक्टरले त जिन्दगीभर खानको लागि भनेको हुन्छ। त तपाईँले यदि सप्लिमेन्ट्सलाई प्रपरली प्रयोग गर्नुभयो भने अवश्य यो मेडिसिनलाई छोड्न सक्नुहुन्छ। निमा निर्मल कुमालज्यूको क्वेसन छ, गुड मर्निङ सर, मेरो दादा पुरानो भएर हो कि निको भएन, कति औषधि खायो मेडिसिन्सको र नोनी निम ग्यानोडर्मा लिएको हो, त्यसले नै ठिक भएन, के खाँदा ठिक होला? दादा पुरानो भएर हो कि अब के समस्यामा तपाईँले खानुभएको हो यो तपाईँले स्पष्ट भन्नुभएको छैन। त तपाईँले निम ग्यानोडर्मा नोनी चाहिँ खाएको भन्नुभएको छ, तर के को लागि खाइरहनु भएको थियो त्यो चिज भन्नुभएको छैन। यदि स्पष्ट तपाईँले जानकारी दिनुभयो भने फेरि त्यसको लागि यसको साथमा यो प्रयोग गर्नु अथवा यसको सट्टा अहिले यो प्रयोग गर्नु भनेर मैले तपाईँलाई सजेसन दिन सक्छु। तर तपाईँले अहिले यहाँनिर अधुरो क्वेसन गर्नुभएको कारणले यति बेला चाहिँ म केही पनि जानकारी दिन पाउँदिनँ। बाँकी यति भन्न चाहन्छु कि हर शरीरमा हर सप्लिमेन्ट अथवा हर मेडिसिनले एकै समयमा त्यतिखेर नै काम गर्छ भन्ने जरुरी छैन है, किनकि शरीरको प्रकृति अलग अलग हुन्छ, अलग अलग शरीरको प्रकृति अलग अलग हुने भएको कारणले कहिलेकाहीँ कुनै सप्लिमेन्ट्सले काम गर्छ, कहिलेकाहीँ अर्को सप्लिमेन्टले काम गर्छ, अथवा कुनै कुनै समयमा एक दुई दिनमा नै असर देखिन थाल्छ, कुनै कुनैमा 3-4 महिनापछि असर देखिन थाल्छ। त यो शरीरको अलग अलग प्रकृतिको कारणले यो भएको हुन्छ। बस तपाईँको काम हो आफूले आफूलाई हेल्दी राख्नु छ भने सप्लिमेन्ट्सलाई चुपचाप खानु। यसलाई मलाई असर गर्यो गरेन, मलाई निको भयो भएनदेखि निको भयो भएन भन्ने नै होइन सप्लिमेन्ट्सलाई। सप्लिमेन्टलाई तपाईँले लिने हो। आजको परिस्थिति, आजको समय, आजको भागदौडी, आजको जुन खाना छ, खानपानमा जुन प्रकारको विष छ, आजको जुन खानपान शैली छ, त यो परिस्थितिमा तपाईँले सप्लिमेन्ट्स तपाईँको इच्छा अनुसार होइन, बाध्यताले सप्लिमेन्ट लिनुपर्ने हुन्छ। अथवा सप्लिमेन्ट लिने के हामी मात्र समझदार हौँ र होइन। लगभग 70 वर्ष पहिलेदेखि अमेरिका लगायत जति पनि विकसित देशहरूले सप्लिमेन्ट्स प्रयोग गर्न थालेको भने हाम्रो देशमा चाहिँ अहिले हामीले क ख ग घ पढाउँदैछौँ। त यसको मतलब के हो कि तपाईँले ठिक भयो भएन अथवा मलाई यसले ठिक भयो म त्यसरी मतलबै छैन। यदि तपाईँ आफूले आफूलाई हेल्दी राख्न चाहनुहुन्छ भने सप्लिमेन्ट्सलाई प्रयोग गर्ने हो। अनि ठिक हुनु नहुनु भने के हो, यो सप्लिमेन्ट खाएपछि हावामा उड्ने त होइन, तपाईँलाई हेल्दी राख्ने हो।
कैयौँ यस्ता प्रकारका दीर्घकालीन जुन समस्याहरू छ जसमा cancer, blood pressure, sugar, thyroid यस्ता यस्ता प्रकारका समस्याहरू जुन दिन प्रतिदिन बढिरहेको छ, त यो सम्पूर्ण समस्याहरूबाट बचाउनुको लागि तपाईँलाई वास्तवमा सप्लिमेन्टले काम गर्ने हो। त अल्टिमेटली यो सम्पूर्ण समस्या हुनुको मुख्य कारण के हो भने तपाईँको शरीरमा पोषक तत्त्वको कमी हुनु अथवा सप्लिमेन्टको डिफिसियन्सी हुनु, हैन। त यसको डिफिसियन्सी बढ्दै गयो भने, यसको कमी बढ्दै गयो भने पर्टिकुलर त्यो अर्गान्समा राम्रो सेलको सट्टा नराम्रो सेल अथवा क्यान्सर सेल जन्मिन थाल्छ, क्यान्सर सेलले काम गर्न थाल्छ, हैन। अनि पर्टिकुलर त्यो अर्गान्सले जसरी काम गर्नुपर्ने त्यसरी काम गर्न पाउँदैन, काम गर्न छोडिदिन्छ। अनि त्यसपछि तपाईँको शरीरमा समस्याहरू उत्पन्न हुन थाल्छन् अथवा समस्या भएको जस्तो देखिन थाल्छ। हो, त्यो कारणले अल्टिमेटली तपाईँको रोगको मुख्य कारण भनेको तपाईँको शरीरमा लगातार पर्टिकुलर केही त्यो निश्चित कुनै पोषक तत्त्वको कमी अथवा त्यो सप्लिमेन्ट्सको कमीको कारणले वास्तवमा तपाईँ बिरामी हुनुभएको हुन्छ, तपाईँको शरीरमा समस्या भएको हुन्छ। सप्लिमेन्टले त्यो समस्यालाई दूर गरिदिन्छ, सप्लिमेन्टले त्यो कमीलाई पुरा गरिदिन्छ। त्यो कारणले तपाईँ रिल्याक्स हुन सक्नुहुन्छ, तपाईँ आरामले जिन्दगीलाई अगाडि बढाउन सक्नुहुन्छ। त सिम्पल यसको फर्मुला भनेको वास्तवमा यही हो, यसको अलावा त्यस्तो केही पनि होइन। कला सुब्बाजीको क्वेसन छ, नमस्कार सर, हजुर नयाँ मेम्बर बनेको अवस्थामा सिएनसी नगरी सामान खरिद गर्दा पनि हुन्छ? अवश्य हुन्छ, किन नहुनु। सिएनसी गर्ने भनेको सिएनसीको माध्यमबाट तपाईँले लगभग कम्पनीबाट नयाँ हुँदाखेरि पनि 40 to 50% को बेनिफिट प्राप्त गर्न सक्नुहुन्छ। यदि पुरानो हुनुहुन्छ भने त तपाईँ 50 देखि 60% को पनि बेनिफिट प्राप्त गर्न सक्नुहुन्छ। त यो मुख्य यो कम्पनीबाट अल्टिमेट बेनिफिट प्राप्त गर्नको लागि तपाईँले सिएनसी गर्ने हो, किनकि सामान्यतया पसलमा एक आम पसलेले जुन डेली निड्सको प्रोडक्ट्सहरू बेच्दाखेरिमा एभरेज उसले 10% को बेनिफिट पाएको हुन्छ भने यहाँनिर सामान्य कन्ज्युमरले पनि 50 देखि 40 देखि 50% को बेनिफिट पाएको हुन्छ। यसको लागि तपाईँले कन्सिस्टेन्सी गर्ने हो। अदरवाइज तपाईँ आफ्नो घरमा चाहिने केवल साबुन किन्नु, केवल पेस्ट किन्नु, केवल चिया किन्नु, केवल खाने तेल किन्नु, यो तपाईँको इच्छा हो। अर्को त्यसमा अर्को पनि छ, सिएनसी गर्नको लागि त तपाईँले 100 पिबी लगातार 4 महिना अथवा 60 पिबी लगातार 4 महिना यो गर्नुहुन्छ भने पाँचौँ महिना यसमा तपाईँले 4000 डिपी प्राइस बराबरको आफ्नो चोइसको हिसाबले फ्रीमा सामान पाउनुहुन्छ भने यसमा गिनीचुनी त्यसमा निर्धारित 2000 बराबरको तपाईँले सामान प्राप्त गर्न सक्नुहुन्छ। त यो त यसको लागि हो। अब अर्को फेरि अप्सन छ, तपाईँले 18 तारिकभन्दा पहिला यदि 1000 रुपियाँभन्दा माथिको सामान किन्नु भएको छ भने तपाईँले एउटा साबुन गिफ्टमा पाउनुहुन्छ अहिले, है। मतलब यो हर महिना हर दिन चेन्ज भइरहेको हुन्छ, हैन, यो पाउनुहुन्छ। त्यस्तै अन्य कैयौँ स्किम्सहरू तपाईँले लिन सक्नुहुन्छ, तपाईँको चोइस। केवल म गिफ्ट मात्र लिन चाहन्छु भन्नुहुन्छ भने 18 तारिकभन्दा पहिला पर्चेज गर्नु, निर्धारित त्यसमा दिएको एमाउन्टको हिसाबले पर्चेज गर्नु, हैन। होइन मलाई एकदम अल्टिमेट बेनिफिट चाहियो भन्नुहुन्छ भने तपाईँले कन्सिस्टेन्सी गर्नु 100 पिबी अथवा 60 पिबी। होइन मलाई यो केही पनि चाहिएको छैन भन्नुहुन्छ भने तपाईँले उही आम ग्राहक जस्तो, 90% ग्राहक जस्तो, भड्किएको ग्राहक जस्तो, अनि काम नभएको ग्राहक जस्तो, अनि हमेसा आफूले आफूलाई रोइरहने ग्राहक जस्तो, रुन्चे ग्राहक जस्तो भन्न चाहनुहुन्छ भने तपाईँलाई जति बेला जे चाहिन्छ त्यति बेला लिनु। साबुन चाहिएको बेलामा साबुन लिनु, पेस्ट चाहिएको बेलामा पेस्ट लिनु। अब त्यो पनि अब तपाईँको घर अगाडि त छैन यो पसल, 10 किलोमिटर 20 किलोमिटर कहाँ टाढा छ। अब त्यसो गर्नुभयो भने त तपाईँ त फेरि बेकुफ हुनुहुन्छ। केही छैन, तपाईँ अपलाइन, तपाईँको समझदार कुनै अपलाइन होला आसपासमा जसले सिएनसी गरिरहेछ भने उहाँ गएर चाहिँ एक एक प्रोडक्ट्सहरू किन्नु, ठिक छ। अलिअलि तपाईँलाई डिस्काउन्ट पनि दिन सक्छ, ऊ पनि यदि समझदार रहेछ भने, होइन भने उसले एमआरपीमा पनि तपाईँलाई प्रोडक्ट दिन सक्नुहुन्छ। त यसरी रुन्चे ग्राहकको रूपमा आफूले आफूलाई स्थापित गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिएको बेलामा मात्र प्रोडक्ट्स किन्नु, होइन भने महिनामा व्यवस्थित रहनु, व्यवस्था गर्नु, आफूले आफूलाई व्यवस्थित गर्नु। महिनामा 100 पिबी अथवा 60 पिबी लगभग 5000-5500 को सामान अथवा लगभग 3000 4000 को सामान पर्चेज गर्ने बानी बसाल्नु एक निश्चित समयमा। त्यस्तो गर्ने बानी बसाल्नु भयो भने अवश्य तपाईँलाई हेल्दी लिभिङको प्लेटफर्मबाट अल्टिमेट बेनिफिट हासिल गर्न सक्नुहुनेछ। त अदरवाइज नयाँ हो अथवा पुरानो मेम्बर कुनै पनि, उहाँ हजुरले यहाँनिर सोध्नु भएको छ नयाँ मेम्बर बन्नेको अवस्थामा सिएनसी नगरी सामान खरिद गर्ने भन्छ, नयाँ अथवा पुरानो कसैले पनि, कसैलाई कम्पनीले रोकटोक गरेको छैन। तपाईँलाई जति बेला फाइदा लिन चाहनुहुन्छ भने यो गर्नु, होइन भने तपाईँलाई जति बेला जे मन लाग्छ त्यो पर्चेज गर्दा हुन्छ। कम्पनीले कुनै पनि प्रकारको कम्पलसरी तपाईँलाई बाध्यता गरेको हुँदैन। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदा फेरि पनि तपाईँसँग रिक्वेस्ट दिवस बेपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु, साइडमा रहेको लाइक गर्नु, अलमा गएर क्लिक गर्नु होला, भिडियो पुरा हेर्नु लाइक गर्नु, आफ्नो साथीहरूको बिचमा यसलाई सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.